एउटा गीत चाहिँ के छ भने यो नाली छ क्या साइडमा, यो नालीमा छिर्दिन्छ क्या बल, नभए त यता मजा हुन्थ्यो। आज च्यालेन्ज खेल्ने हो सानी र म, कसले चाहिँ कसको रेसिपी कसको मासु पकाएको चाहिँ मिठो हुनेछ, सानीको हुन्छ कि मेरो हुन्छ। सो हामी पकाइसकेपछि चाहिँ एक्सचेन्ज गर्नेछौँ सब्जी। एक बटुका उसले दिन्छ, एक बटुका म दिन्छु।
भिडियो चाहिँ हामी फाल्ने फाल्ने बनाउँछौँ।
सो ल
अब फर्स्ट लिडर छ।
ढक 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 ढक।
के यसले भन्दा हुन्छ त, तपाईँहरूले भनेर हुन्छ, यसले भनेर हुन्छ।
ल। So hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। अनि आजको यो ब्लगमा चाहिँ हामी भाइहरूको लागि होइन, एउटाले चाहिँ ह्यान्ड ब्याग किन्ने अरे, अर्कोले चाहिँ कट सक्स तिर्ने अरे, ए तिर्ने अरे, कट सक्स किन्ने अरे।
क्वाड सक्स
अनि म चाहिँ त्यहाँ ऋण छ नि त त्यहाँ दाइकोमा, अनि त्यहाँ चाहिँ 160 रुपियाँ अस्ति ब्याग किन्दाखेरि त्यहाँ दिनुभएको छ, त्यो चाहिँ दिन जान आँटेको। कति छ हामीसँग पैसा चाहिँ, अब कति फिर्ता आउँछ let's see. उसको ह्यान्डब्याग, यसको कट सक्स अनि मेरो ऋण बाँकी छ। सो अब क्लासतिर भेट्नेछु।
अनि यसलाई पनि ग्रिप सक्स।
ए यसलाई पनि किन्ने हो ल, यसको लागि पनि ग्रिप सक्स सबै, यतापट्टि दुईवटा सक्स, यता इनर पनि किन्न आएको थियौँ अस्ति हामीले भनेको थियौँ, तर इनर चाहिँ आएकै छैन। अब उसको लागि चाहिँ अब मगाउनु पर्छ त्यो दाइलाई भनेर।
भोलि आउँछ, भोलि बेलुका।
सो अब त्यही हो, दुई तिनवटा चाहिँ मिडियम इनर चाहिँ मगाउनु पर्नेछ त्यो दाइलाई भनेर। सो अब क्लासिकतिर भेटिन्छौँ के कस्तो छ। चाहिँ नि हामी चाहिँ क्लासिक पुगिसक्यौँ दोकाननिर दाइको। अनि यता भाइहरूले चाहिँ छान्दैछ ब्याग, ह्यान्ड ब्याग। अनि दाइ चाहिँ यता हुनुहुन्न, बाहिरतिर जानुपर्छ कामले। सो हामी नै छौँ, अब छान्दैछौँ। सो छानिसकेपछि भाइहरूले के के लियौँ होइन त्यो देखाउनु चाहिँ एकछिनतिर। सो गाइस अनि हामीले किनेर आइसक्यौँ। यता देखाइदिए ग्रिप सक्स भयो ब्ल्याकबाट, ए कट सक्स ब्ल्याकबाट, अनि यता ग्रिप सक्स ब्ल्याकबाट, अनि उता ह्यान्ड ब्याग भयो।
क्वाड सक्स हौ, यता चाहिँ ग्रिप सक्स।
अब यही ट्रेनिङ गर्न जाँदाखेरि यही बोकेर जान्छन्।
अब यता
सो त्यही हो, अब हामी अब एकछिनतिर चाहिँ हामी क्याम्पस मोड मल्टिपलतिर चाहिँ हामी जानेछौँ ट्रेनिङ गर्न, खेल्नलाई। भोलि म्याच छ नि त, त्यही भएर अब ट्रेनिङ गर्नु पऱ्यो होइन। नाली छ क्या साइडमा, यो नालीमा छिर्दिन्छ क्या बल, नभए त यता मजा हुन्थ्यो त्यो घेरिदिएको भए त। यतातिर गाडीहरू पनि त्यति आउँदैनन्। सो गाइस चाहिँ हामीले चाहिँ टचहरू खेलिसक्यौँ।
विशाल हो, 30 बार 20 गर्दा यस्तो भन्छ। अनि
अनि यता पिकनिक छ अरे भाइहरूको, ट्युसनमा पढ्छौँ त, ट्युसनमा एक सय एक सय उठाएर घरमै अब रमाइलो गरिदिन लागेका छन् यिनीहरूको मिसले।
1000, 2-4 हजारको
सो गाइस अनि हामी चाहिँ अहिले मासु लिन जाँदैछौँ, सानी र म। सानीको 200 बेग्लै आफ्नो घरमा, 200 मेरो घरमा बेग्लै। आज घरमा कोही छैनन् मेरो घरमा, त्यही भएर एउटा भाइसँग अनि म मिलेर पकाएर खान्छौँ। अनि यता सानी आज आफै पकाएर खानेछन्।
के को आफै, म अरू बेला पनि आफै बनाउँछु त।
त्यही त, अनि त्यही हो। अनि आज च्यालेन्ज खेल्ने हो सानी र म, कसले चाहिँ कसको रेसिपी कसको मासु पकाएको चाहिँ मिठो हुनेछ, सानीको हुन्छ कि मेरो हुन्छ। सो हामी पकाइसकेपछि चाहिँ एक्सचेन्ज गर्नेछौँ सब्जी। एक बटुका उसले दिन्छ, एक बटुका म दिन्छु। सो हामी चेन्ज गर्नेछौँ होइन।
दुई पटक दिनु न हौ, दुई पटक दिनु न हौ, दुई पटक
सो अब हामी मासु लिन जाँदैछौँ। सो गाइज अनि हामी चाहिँ मासु किनिसक्यौँ।
हुन्छ। अब
अनि सानीको यहाँ देखाइदेऊ त, यहाँ दुईवटा छ, एउटा मेरो एउटा उसको। अब च्यालेन्ज खेल्नेछौँ होइन, कसले मिठो पकाएर खुवाउने भनेर। सो उसले अब घरमा गएर पकाउँछन्, म पनि घरमा गएर पकाउँछु।
कमेन्ट गरिदिनु होला कसको कम
अनि सो कसको मिठो हुन्छ होइन, त कसरी कमेन्ट गर्छ उनीहरूलाई चाहिँ कसरी थाहा हुन्छ र?
होइन, हेर्दा कसको मिठो भनेर।
ए ल, हेर्दा चाहिँ कसको मिठो छ भनेर चाहिँ कमेन्ट गर्नु होला, उसको मिठो कि मेरो मिठो होइन।
अब
म कमेन्ट छोडिदिन्छु होइन, अमित भनेर अनि यता शीतल भनेर, कसकोमा धेरै लाइक आउँछ उसकै म ऊ नै विन हुन्छ होइन।
सिधा होइन, विनर भयो भने के पाइन्छ?
विनर भयो भने लु
मोमो एक प्लेट हाट खोलाको मोमो नि
अब ऊ आफ्नो घरमा गएर पकाउँछ, म आफ्नो घरमा गएर पकाउँछु।
भिडियो चाहिँ हामी फाल्ने फाल्ने बनाउँछौँ।
सो त्यही हो, अब पकाउने बेलामा रेसिपीहरू के के हाल्छन् के के गर्छन् त्यो देखाउने छु।
म मेरो फोनले बनाउँछु, दादा दादाको फोनले बनाउनुहुन्छ।
ओके।
म चाहिँ होइन घर आइसकेको थिएँ, अनि दादा चाहिँ उता रेडी गर्दै हुनुहुन्छ।
अझ त म अमित दादालाई यस्तो मिठो बनाएर खुवाउँछु नि, अनि त्यहाँदेखि मेरो जे जे भन्छु त्यही त्यही मान्ने, अनि त्यहाँदेखि मोमो हाट खोलेको। सबैले मेरो भन्नु है त्यो के पो कसले मिठो बनाएको, हेर्दा कस्तो मिठो हुन्छ भन्छ नि, त्यहाँ भोट चाहिँ मेरो धेरै आओस् है। ए कराई पो बसाउन थाल्छ। अब चाहिँ म प्याजहरू काट्छु, अनि त्यहाँदेखि फोन पनि एकछिन चार्ज गर्छु, किनभने फोनमा चार्ज छैन, मेरो 47 मात्र छ। सबै उयो के पो यो प्याज टमाटरहरू काटेपछि धनियाँहरू चनियाहरू सबै मसलाहरू सबै गरेपछि म तपाईँहरूलाई भेट्नेछु।
घरमा छु अहिले, घरमा अब मासु पकाउन आँटेको च्यालेन्ज छ नि त। सानी उता बनाउँदैछ आफ्नोतिर, म आफ्नोतिर बनाउँदैछु। अनि मेरो सपोर्टमा चाहिँ यता भाइ छ, यसले सघाउँदैछ यताउता गर्न। सो अब मसलाहरू यताउता रेडी गरिसक्छु, सब कटिङ सटिङहरू सब गरिसक्छु, अनि पकाउने बेलामा तपाईँहरूलाई भेट्नेछु। सो अब जित्नु पऱ्यो नि त च्यालेन्ज होइन। सो अब सानीले पनि उता बनाउँदै होला, उसलाई पनि अब दिदीको सपोर्ट मिल्दै होला यताउता सघाउने।
ग्यास पनि बालिसकेको छु म, यहाँ कराई तात्दैछ, अब तेल लाउनु पर्ने हुन्छ। सबैले मलाई भोट गर्नु होला, अनि तपाईँहरूलाई म खाना पाउँछु, तपाईँहरूले त कसरी खाना पाउनुहुन्छ? नभए म यहाँबाट खुवाउन पाएको भए म यसरी नै खुवाइदिन्थेँ। के भन्नु अब, अरू के के चाहिन्छ? मिट मसला। म चाहिँ अमित दादाको रेसिपी बनाउन आँटेको, अमित दादाले बनाएको देखेर मलाई पनि आइसकेको छ। प्याज हालिसकेको छु मैले चाहिँ। यहाँ मासु छ, यहाँ चाहिँ हाम्रो दिदी आउनु हुँदैछ सिकाउनलाई, तर यहाँ सिकाउन पाइँदैन।
कसले मिठो बनाउँदो रहेछ है?
अन्त चलाइँदैन।
तर अमित दाइले मिठो बनाउनुहुन्छ नि, कस्तो दामी बनाउनुहुन्छ।
मेरो सपोर्ट किन? हामी मोमो खानु बनाउँदैन, मोमो खानु पाउँछु क्या।
अहिले मलाई थाहा अमित दाइसँग उयो गर्छु, कम्पेयर गर्छु।
के अमित दादाले भन्दा हुँदैन नि त, हाम्रो भ्युवर्सहरूले भनेर हो क्या, मैले जित्छु होइन।
अब मैले सब थोक रेडी पारिसकेको छु, कराई पनि बसाइसकेको छु, तेल तताउँदैछु। अनि यहाँ चाहिँ मसँग के के सामान छ त्यो देखाउन गइरहेको छु। म चाहिँ के के हाल्छु मासुमा। टमाटर लिएको छु, अनि यहाँ धनियाँ छ, अनि यहाँ प्याज छ, अनि यता धुलो खोर्सानी, मिट मसला अनि अजिना आज फर्स्ट टाइम हाल्दैछु मिठो बनाउनुको लागि, सानीलाई जित्नुलाई। अनि यहाँ चाहिँ बेसार छ। अनि यता चाहिँ मैले अदुवा, लसुन, खोर्सानी, जिराहरू मिसेर मसला बनाएको छु। पकाउने बेलामा तपाईँहरूलाई भेट्नेछु।
धुलो खोर्सानी, मिट मसला, टमाटर हालिसकेको छु। अब लास्टतिर हाल्ने हो, अनि धनियाँ पनि हाल्नु बाँकी छ।
हाल्नु पऱ्यो। म के के हाल्छु हेर्दै जानु होला। भाइ चाहिँ क्यामेराम्यान छ। यो नुन भयो, बेसार भयो, मिट मसला भयो, धुलो खोर्सानी, स्पाइसी खाने हो आज। थोरै अजिना हालिदिनु पऱ्यो। भर्खर देखिसक्नुभयो होला के के मैले हालेँ। प्याज अनि मसलाहरू, मिट मसला, धुलो खोर्सानी, बेसार, नुन अनि थोरै माथिबाट अजिना हालेको छु। अब यसलाई हल्का भुट्छु। अनि यता हामीले के के हाल्नु भएको छ, अब धनियाँ छ, टमाटर छ, अनि मसला पिसेको बाँकी छ। सो अब त्यो हाल्ने बेलामा तपाईँहरूलाई देखाउनेछु।
क्यामेराम्यान चाहिँ मेरो दिदी हुनुहुन्छ। अब अमित दादाले चाहिँ उता कस्तो बनाउँदै हुनुहुन्छ, ग्रेभी पनि रातो। यहाँ मसला हाल्न गइरहेको छु, यो मसला। क्यामेराम्यान कसैलाई मेरो रेसिपी चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। कसैको बिहे हुँदैछ भने, कसैको बर्थडे भइरहेछ भने साँच्चीकै बोलाउनु होला, मैले त्यही भनेको। यहाँ चाहिँ हामीले मसला पकाउनु पर्ने हुन्छ। यो चाहिँ मैले अमित दादाको रेसिपी बनाइरहेको छु, मैले अगाडि पनि भनेको थिएँ। यो चाहिँ मेरो मासु हो। अब अमित दादाको मासु हेर्नु होला।
गाइज, अब टमाटर हाल्न गइरहेको छु। अब सानीलाई त जित्नै पऱ्यो होइन, अलिक मजाले पकाउनु पर्छ। अब यो घोलिसकेर अब मसला हाल्नेछु। अब रातो रातो हल्का भएको छ, अब हामी यो मसला हाल्नेछौँ, यहाँ देख्न सक्नुहुन्छ पिसेको मसला। अब यो मसला मिक्स गरेर यसलाई 3-4 मिनट जति पकाउनु पर्ने हुन्छ। अब लास्ट अघि मैले झोल पनि हालिसकेको थिएँ, हल्का करी करी बनाएको ग्रेभीसँग। अब दाल पनि छैन, त्यही भएर झोल पनि बनाएको हल्का। अब माथिबाट धनियाँ छ यसरी हालिदिने, 1 मिनट पकाउने, सक्यो। अब सानीको घरमा उसले पनि बनाइसक्यो होला मासु। अब मैले पनि अब एक बटुका लग्छु उसकोमा, अनि उसले पनि मलाई एक बटुका दिन्छ। सो त्यहीँ ट्राई गर्छौँ कसको मिठो हुन्छ होइन, त्यहीँ अब हेर्नु होला भ्लगमा। अनि फोटो खिच्छौँ दुईजनाकै, अनि कसको हेर्दा मिठो लाग्छ होइन त्यहाँ कमेन्ट छोडिदिन्छौँ, त्यसमा लाइक गरिदिनु होला। जसको भोट धेरै आउँछ उनीहरूले नै उनी विन हुन्छ। सो हेर्दै हेर्नु होला। फाइनली गाइस हाम्रो रेसिपी चिकन करी भनौँ होइन, चिकन करी रेडी भइसकेको छ। अब एक बटुका सानीको घर लिएर जानेछौँ, अनि उता पनि एक बटुका लिएर आउनेछौँ त्यही बटुकामा, अनि त्यहाँ ट्राई गर्नेछौँ कसको मिठो छ त्यहाँ थाहा भइहाल्छ एकैछिनमा। उसको दिदीले ट्राई गर्नेछ, अनि त्यहाँ कमेन्ट छोडिदिनु होला, फोटो म खिच्नेछु। सो फाइनली लुक चाहिँ यस्तो भएको छ, यस्तो भएको छ होइन। सो एकछिनतिर भेट्नेछु सानीहरूको घरमा। फाइनली म चाहिँ सानीको घर आइसकेको छु। मैले चाहिँ सानीलाई ल्याइदिएको थिएँ, अनि सानीले पनि आफ्नो ल्याएको छ बटुका।
कस्तो डिफ्रेन्स देखिरह।
सो अब उसले चाहिँ ट्राई गर्नेछ कसको मिठो छ होइन।
ए मैले
यस्तो बहिनी हो भन्नेमा त्यस्तो गर्न पाइँदैन, जसको मिठो छ त्यसकै भन्नु पऱ्यो। यो चाहिँ
कस्तो डिफ्रेन्स देखिरहेछ यहाँ हेर्न त। यो चाहिँ मेरो हो, यो चाहिँ अमित दादाको हो।
अभि सो उसले भनेको ठिक होइन, यो चाहिँ मैले पकाएको हो, अनि चाहिँ यो चाहिँ सानीले पकाएको हो।
झाँटी भयो, तपाईँले मगाउनु भयो होला।
सो अब उसले चाहिँ ट्राई गर्नेछ, अनि कस्तो लाग्दैछ
ट्राई गर्छु म चाहिँ जज
के कस्तो डिफ्रेन्स देखिरह यहाँ।
जे भए पनि के भयो त नि। सुरुमा चाहिँ मैले पकाएको मासु अनि ग्रेभीसँग खानेछ, अब कस्तो रियाक्सन के भन्नेछ है।
मेरो पनि 1-2 पोइन्ट थियो नि फेरि।
अबि
त्यहाँ फेरि अमित दादाको मात्रै दिइरहस्। अमित दादाको 100,
के पनि त।
10मा रेट।
शीतलको दिदी हौ।
ल छिटो ग्रेभीसँग खाऊ।
ए तेरि
न म जज बजाएको छु न।
गलिसक्यो।
छिटो गर नि
ओइ त अमित दादाको
ए
ल हुन्छ।
यो
यता ठक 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 ठक।
होइन, मलाई भोक लागिसक्यो क्या।
आजको फर्स्ट लिडर छ।
ल छिटो ठक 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 ठक।
के यसले भन्दा हुन्छ त, तपाईँहरूले भनेर हुन्छ, यसले भनेर हुन्छ।
अमित दाइले मिठो बनाउनु
ल छिटो फास्ट।
अमित दाइको मिठो छ, शीतलको पनि ठिक ठिकै छ।
ल ल फाइनली यताबाट विन चाहिँ म भएको छु, अनि यताबाट चाहिँ
तपाईँहरूले मलाई जिताउनु पऱ्यो नि त्यहाँ भन चाहिँ नि फेरि।
अब हामी कमेन्ट गर्नेछौँ अमित अनि यता शीतल भनेर। सो जसकोमा धेरै लाइक आउँछ उनी विन हुन्छ, अनि जो हार्नेछ उसले मोमो खुवाउनेछ।
यहाँ देख्नु,
प्लिज मलाई प्लिज।
अब यसले त भर्खर भर्खर सिक्दैछ नि त होइन बनाउन।
अनि तपाईँले त भर्खर होइन, तपाईँले त सानैदेखि ट्राई गर्दै
त्यसैले
चुप न, च्यालेन्ज भनेको च्यालेन्ज।
आउनुभएको। अह, म पनि प्र्याक्टिस गरेर उयो गर्छु नि कि।
यो पनि कहाँबाट सिक्यो भने यति बनाउनु पनि अमित दाइको हेरेर मात्र सिकेको यति बनाउनु पनि। यो मासु
के मलाई यतिकै पनि बनाउन आउँछ र?
पहिला आउँछ।
ल खाऊ खाऊ।
भोक लागिसक्यो।
ल सो त्यही हो, अब हामी पनि जान्छौँ घर अनि खान्छौँ। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने like and subscribe and share पनि गरिदिनु होला।
जानुहुन्छ? ल ल बाई।
यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सो बाई बाई गाइस, यस्तो जय नेपाल।
त्यो आधी आधीलाई
एकछिन मलाई भोट दिनु होला, तपाईँहरूलाई म राम्रो खानेकुराहरू दिन्छु।
के भन्नु छ?
नजिक नजिक हुनेहरू त्यो नेताहरूले भन्छ नि के पो भोट गर्दाखेरि
हामी त तपाईँ तेल कति हाल्नुहुन्छ?
कको हालेको हो? धेरै हालेन,
तपाईँहरू मलाई भोट गर्नुहोस्, म तपाईँहरूलाई
3 बेरको हाले। छिटो भोट नेतै जस्तो भाषण दिन थाली।
छिटो न सब्जी सकाइदिन्छु भनेर।
होइन हौ यो के पो भन्छ नि त्यो के होइन, मलाई भोक लागिसक्यो, म भात खाएको।
ल त्यही हो, भोट गर्नु होला, कसको
मलाई पनि देखाउनु।
उता त तल बस्छ।
धेरैमा आउँछ उसले नै जित्नेछ। सो बाई बाई गाइस, जय नेपाल भन।
Bye bye. यो चाहिँ मेरो भात हो, अब खान्छु म, मलाई भोक लागिसक्यो।
Bye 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 bye.